क्वारेन्टाइनको उचित व्यवस्थापनपछि भारतबाट आउने तरकारीमा विषादी परीक्षण गरिने प्रधानमन्त्री ओलीको भनाई। कसैको दबावमा विषादी जाँच पासबाट सरकार पछि नहटेको स्पष्टोक्ति। नागरिक उड्डयन प्राधिकरणलाई दुई छुट्टा छुट्टै संस्थाको रूपमा विकास गर्ने सरकारको तयारी, नियामक र सेवा प्रदायकको रूपमा स्थापित गर्ने। सर्वाधिक खोजीको सूचीमा रहेका नसीम खान काठमाडौँबाट पक्राउ, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएका समस्याको छानबिन सुरु। अस्ट्रेलियाका विद्यार्थीले जासुसी गरेकाले पक्राउ गरेको उत्तर कोरियाको दाबी, प्योङयाङबाट कैयौं समाचार संस्थाका लागि जासुसी गरेको आरोप। र विश्वकप क्रिकेटमा भारत विरुद्ध श्रीलङ्काको सामान्य प्रदर्शन, दोस्रो खेलमा टस जितेको साउथ अफ्रिका अस्ट्रेलिया विरुद्ध ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केसु र म दिवा। अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले क्वारेन्टाइनको उचित व्यवस्थापनपछि भारतबाट आउने तरकारीमा विषादी परीक्षण गरिने बताउनु भएको छ। नेकपाको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कतै कसैको दबावका आधारमा विषादी जाँचपासबाट सरकार पछि नहटेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सीमामा विषादी जाँचपासको व्यवस्था भएपछि प्रक्रिया सुरु हुने बताउनुभयो। मन्त्रालयहरूबाट पर्याप्त तयारी बिना काम सुरु गरेकाले समस्या भएको उहाँको भनाइ थियो। यस्तै उहाँले पार्टी र सरकारका निर्णय नेता कार्यकर्ताले रक्षा गर्नुपर्ने बताउनुभयो। संसदीय दलका नेता समेत रहेका उहाँले कार्यकर्तालाई पार्टीका नीति नियम र अनुशासनलाई ख्याल गर्न सुझाउनुभयो। प्रधानमन्त्री ओलीले पार्टी नेतृत्व र सरकारको नेतृत्वको आलोचनाको विषय हुन सक्ने भए पनि त्यसलाई उचित ठाउँमा व्यक्त गर्नुपर्ने बताउनुभयो। यस्तै अर्को प्रसङ्गमा उहाँले आइफा अवार्ड नेपाललाई घाटा हुने गरी नहुने उल्लेख गर्नुभयो। बैठकमा सरकारका कामलाई प्रभावकारी गतिशील बनाउन छलफललाई निरन्तरता दिनुपर्ने सुझाव आएको मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। यस्तै पार्टी एकता भएको एक वर्ष बढी भइसक्दा पनि तल्लो तहको एकता प्रक्रिया नटुङ्गिएको भन्दै सांसदले तत्काल एकताको काम सक्न पनि नेतृत्वको ध्यानाकर्षण गराएको गुरुङले बताउनुभयो।
सरकारले नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गरी दुई छुट्टा छुट्टै संस्थाको रूपमा विकास गर्ने भएको छ। मुलुकको हवाई उड्डयन क्षेत्रलाई सुरक्षित र प्रभावकारी बनाउने उद्देश्य साथ विभाजनको तयारी थालेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायको रूपमा स्थापित गर्न कानूनी प्रक्रिया अघि बढाएको हो। अन्तर्राष्ट्रिय हवाई सुरक्षालाई ध्यानमा राखेर मन्त्रालयले प्राधिकरणलाई दुई भिन्न निकाय बनाउने प्रयोजनका निम्ति तत्सम्बन्धी ऐनको मस्यौदा तयार गरिसकेको जनाएको छ। अन्तर्राष्ट्रिय अभ्यास अनुरूप प्राधिकरण चल्नुपर्ने भएकाले नियामक र सेवा प्रदायकका रूपमा हवाई सुरक्षा प्रणालीलाई थप गुणस्तर कायम गर्ने उद्देश्यका लागि प्रक्रिया अघि बढाइएको मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले बताउनुभयो। अर्थ, परराष्ट्र र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग समन्वय गर्दै छिट्टै यसलाई पूर्णता दिने तयारी भइरहेको सचिव सापकोटाको भनाइ छ। सुरक्षा चासो जनाउँदै अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ र युरोपेली संघले प्राधिकरणलाई अलग अलग गर्न आग्रह गर्दै आएका थिए। आइकाओको सन् 2009 को अडिटमा सन् 2012मा आइकाओका अध्यक्ष नेपाल आउँदा र युरोपेली संघले पनि प्राधिकरणको नियामक तथा सेवा प्रदायक निकाय अलग गर्न सुझाव दिएको थियो।
भक्तपुरको दुधपाटी आसपास केन्द्रबिन्दु भएर आज 4.6 म्याग्निच्युडको परकम्प गएको छ। अपराह्न 4:15 बजे 4.6 म्याग्निच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। आजको परकम्प पनि 2072 सालको विनाशकारी भूकम्पकै परकम्प भएको केन्द्रका भूकम्पविद भरत कोइरालाले जानकारी दिनुभयो। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गएको 4 वर्ष पुगिसक्दा पनि त्यसको परकम्प रोकिएको छैन। ठूलो भूकम्प गएपछि लामो समयसम्म परकम्प गइरहने कोइरालाले जानकारी दिनुभयो। ससाना परकम्प जाँदा भूकम्पपछि सञ्चित भएको शक्ति क्षयीकरण हुने भएकाले त्यसलाई नराम्रो मान्न नहुने उहाँले जानकारी दिनुभयो।
प्रहरीको सर्वाधिक खोजीको सूचीमा रहेका बादशाह भनिने नसीम खानलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको समन्वयमा केन्द्रीय अनुसन्धान ब्युरोले नसीमलाई काठमाडौँबाट पक्राउ गरेको हो। कपिलवस्तुको मायादेवी गाउँपालिका 4 पिप्रा गाउँका नसीम खानमाथि 7वटा कर्तव्य ज्यान मुद्दा र एक डाँका मुद्दा दर्ता छ। पक्राउ परेका खान प्रहरीबाट बच्नका लागि कपिलवस्तुको सीमावर्ती भारतीय बजार अलीगढमा बस्दै आएका थिए।
सीमावर्ती भारतीय बजार अलीगढबाटै कपिलवस्तुमा प्रभाव जमाउँदै आएका खान तराईका सशस्त्र समूहसँग राज्यले गरेको वार्ताको पहलमा हतियार बुझाएर सार्वजनिक भएका थिए। पक्राउ परेका खानमाथि तत्कालीन माओवादीका जिल्ला स्तरीय नेताहरू राजेन्द्र तिवारी, प्रेम परियार, अकाली धोबी, ज्ञानबहादुर सुनार, शिवपूजन कुर्मी लगायतको हत्या अभियोग लागेको छ। सबै मुद्दा कपिलवस्तुमा नै दर्ता भएकाले उनलाई आजै कपिलवस्तु पठाइएको छ।
दैनिक जीवनमा प्रयोग गरिने तरकारीमा अत्याधिक विषादी प्रयोग हुँदै आएको प्रति चिकित्सकले तरकारी पकाउनु अघि केही विधि अपनाउन सुझाएका छन्। विषादीयुक्त तरकारी सेवनका कारण क्यान्सरसम्मका रोग निम्तने चिकित्सकले चेतावनी समेत दिएका छन्। यसै सन्दर्भमा हामीले क्यान्सर रोग विशेषज्ञ डाक्टर जिसु प्रसीकोसँग विषादीयुक्त तरकारीको सुरक्षित सेवन कसरी गर्ने भनेर सोधेका छौँ।
राम्रोसँग त्यसलाई पखालेर धोएर काट्नुभन्दा पहिले नै त्यसरी गर्न सकिन्छ एउटा कुरो। अर्को चाहिँ हामीले राम्रोसँग त्यसलाई बोइल गऱ्यो भने अलिकति कम हुन्छ कि भन्ने कुरो छ। अर्को चाहिँ अब क्लोरिनेटेड वाटर जुन छ, क्लोरिन हामीले बजारमा पनि पाइन्छ, त्यो क्लोरिनयुक्त चिजहरूबाट हामीले पखाल्यो भने चाहिँ कमसेकम त्यो बाहिरी भागहरूमा भएको र भित्री भागमा भएको चाहिँ अलिकति कम गर्न सकिन्छ कि जस्तो लाग्छ।
हामीले विषादी भएका तरकारीहरू प्रयोग गर्दाखेरि हामीलाई दीर्घकालमा कस्ता प्रकारका रोगहरू चाहिँ हामीलाई लाग्न सक्छ?
समस्या भनेको त हाम्रो क्यान्सरै हो। क्यान्सर पनि कस्तो भने अब त्यो पेटको क्यान्सरदेखि लिएर खाना खानेको, मुखको, सबै किडनीकोदेखि क्यान्सरहरू हुन सक्ने सम्भावना छँदैछ। हाम्रो खाना खाने नलीदेखि लिएर हाम्रो पेट, त्यसपछि आन्द्राहरू सम्बन्धी जुन चाहिँ छ अरू रोगहरू यो बाहेक अब ग्यास्ट्राइटिसदेखि लिएर क्रोनिक इन्फेक्सनहरू हुने सम्भावना चाहिँ कोलाइटिसहरू यस्तो हुने सम्भावनादेखि लिएर अब कुन किसिमको विषादी प्रयोग गरेको त्यसले गर्दाखेरि चाहिँ जुन नर्भहरू हुन्छ त्यो नर्भहरू कमजोर हुनेहरू त्यसरी सबै कुरोहरू हुन्छ। विशेष गरी बच्चाहरूमा भयो भने त बच्चाहरूको त्यो बोन रिटार्डेसन, बोन जुन किसिमको ग्रोथ हुने हो त्यो रिटार्डेसन हुनेदेखि लिएर सबै चिजमा असर गर्न सक्छ, अब आँखादेखि लिएर मुखदेखि लिएर सबै थोकमा।
यसको मतलब हामीले हाम्रो भान्सामा जति तरकारीहरू प्रयोग गरिरहेको छौँ त्यो हामीले आगामी दिनहरूमा रोगलाई निम्ताइरहेछौँ भन्न नि मिल्छ होइन त डाक्टर साहब?
मिल्छ, मिल्छ। हामीले त्यसलाई खालि बाहिरी रूपमा कम गर्न त सक्छौँ, तर त्यो जुन भित्र भइसकेकोलाई चाहिँ धेरै हुन्छ।
अब समाधानको उपाय के हो? यसको सुरक्षित उपाय के हो?
अब सामान त के भने अब सबै जाँच गरेर त साध्य हुँदैन, तर चाहिँ के भने त्यसरी ऱ्यान्डमली चाहिँ चेक गर्नु, किसानहरू हुनुहुन्छ जसले चाहिँ यो उत्पादन गर्नुहुन्छ उहाँहरूलाई नै एक्चुअली यो यसको इल इफेक्ट हुनु, यसबाट हुन सक्ने खतराहरूबाट चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउन सक्यौँ भने एउटा कुरो चाहिँ त्यसरी हो। अर्को चाहिँ अब प्रिभेन्सन गर्दा गर्दै पनि यदि प्रिभेन्सन हामीले भन्ने जरुरी जानकारी दिँदा दिँदै पनि यस्तो गर्नेहरूलाई चाहिँ कारबाही पनि हुनुपर्छ जस्तो लाग्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएका समस्याको छानबिन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव मधुसूदन बुर्लाकोटीको संयोजकत्वमा गएको टोलीले मन्त्रालयमा परेका विभिन्न उजुरीबारे छानबिन थालेको हो। लामो समयदेखि प्रतिष्ठानमा विभिन्न विवाद हुँदै आएका छन्। बेला बेला कर्मचारीको आन्दोलनले समेत प्रतिष्ठानको व्यवस्थापनमा चुनौती छ। प्रतिष्ठानको प्रभावकारी व्यवस्थापन हुन नसक्दा स्वास्थ्य सेवाको खस्कदो गुणस्तर, आर्थिक अनियमितता, कमजोर व्यवस्थापन, अनावश्यक राजनीतिकरण जस्ता विषयमा उजुरी परेपछि मन्त्रालयले वास्तविक अवस्था पत्ता लगाउन छानबिन सुरु गरेको हो। टोलीले प्रतिष्ठानका पदाधिकारी, जिल्लाका सरकारी अधिकारी र सरकारवालासँग छलफल गरी आवश्यक जानकारी लिएको छ। आवश्यक सबै अध्ययन गरेको प्रतिष्ठानलाई सञ्चालन पद्धतिमा केही सुधारका बारे आवश्यक सुझाव सहितको प्रतिवेदन मन्त्रालयमा पेश गर्ने छानबिन टोलीका संयोजक बुर्लाकोटीले बताउनुभयो।
पञ्चेबाजाको तालमा रोपाई गर्ने परम्परा बेठी र असारे भाका अचेल हराउँदै गएपछि सङ्खुवासभाको खाँदबारी नगरपालिका संरक्षणमा जुटेको छ। यसबाट लोक संस्कृति र सभ्यता झल्काउने बेठी र असारे गीत पछिल्लो पुस्तामा हस्तान्तरण गर्न सहज हुने विश्वास गरिएको छ। सङ्खुवासभाबाट दिपेन्द्र साक्यले तयार पारेको यो रिपोर्ट।
रोपारे र बाउसेहरू एक आपसमा हिलो छ्यापाछ्याप गरी हिलो खेलेको दृश्य कम रोमाञ्चक हुँदैन। यस्ता मौलिक भाका र चलनले लोक संस्कृतिलाई दर्शाउँछ। यसैको जगेर्ना गर्न खाँदबारी नगरपालिकाले यो वर्षबाट बेठी गरेर रोपाइँ गर्ने कृषकका लागि आवश्यक सामग्री उपलब्ध गराएको हो। खाँदबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवडा।
हाम्रो चाहिँ पुरानो संस्कार प्रचलन अनुसार बेठी लगाएर रोपाइँ गर्ने परम्परा यो हराउँदै गइसकेको अवस्थामा हामीले आज चाहिँ यो परम्परालाई कायम राख्नका लागि, यसलाई संरक्षण गर्नका लागि पनि बेठी लगाएर रोपाइँ गर्ने कार्यक्रमको आयोजना गरेका थियौँ। संस्कार संस्कृतिहरूको यसरी नै हामी जगेर्ना गर्नेछौँ।
नगरपालिकाले असारे भाकाका लागि आवश्यक पर्ने सामग्रीको जोहो गरेर खेत खेतमा असारे भाका घन्काउन कृषकलाई उपकरण हस्तान्तरण गरेको छ। यसबाट कृषक पनि उत्साहित भएका छन्।
खाँदबारी नगरपालिका 11 शीतलपाटीका कृषक दुर्गामणि काफ्ले।
बेठीसहितको बाजागाजासहितको रोपाइँ कृषि गर्दाखेरि मलाई अत्यन्तै हौसला लागेको छ। हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई हौसला लागेको छ, किनभने यो कृषि पेसालाई हामीले राम्रो गरी अवलम्बन गर्नुपर्छ। यहाँबाट नै सबैलाई हाम्रो जीवन धान्ने क्रियाकलापहरू भइरहेको छ र हुनेछ।
पछिल्लो समय खेतबारीमा काम गर्ने मान्छे र पञ्चे बाजा नै पाउन छाडेपछि यो परम्परा लोप हुँदै गएको थियो। त्यसैले बेठी र असारे भाका संरक्षणमा नगरपालिकाले गरेको यो प्रयास सराहनीय छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
लमजुङमा सिलाइ कटाईमा संलग्न महिला व्यवसायीको उल्लेख्य सहभागिता छ। व्यावसायिक सिलाइ कटाईदेखि सामान्य सिलाइ बुनाई सिकेका ग्रामीण इलाकाका महिलाले आफूसँगै परिवारको आर्थिक भार समेत थेग्न सक्ने भएका छन्। लमजुङबाट सहकर्मी आश गुरुङको एक रिपोर्ट।
बेसी सहर भीमसेन स्थान चोकमा एउटा सटरभित्र ओममाया घले कपडा सिलाउँदै हुनुहुन्छ। पेसाको सम्भावनाका कारण सिलाइ कटाईसँगै बनोटमा सृजनशीलता अर्थात् डिजाइन लुगा लगाउने चलनका कारण पनि पेसाप्रतिको आकर्षण बढेको छ। सानै उमेरदेखि सिलाइमा रुचि राख्ने घलेले अहिले सिलाइ पेसा नै रोज्नुभयो।
सिलाइ बुनाइ सम्बन्धी काम गर्दै आएको छु कि यो धेरै राम्रो पेसा हो र घरमै बसे बसे आनन्दले काम गर्न सकिन्छ।
लमजुङका मुख्य बजारी क्षेत्रहरू बेसी सहर, सुन्दर बजार, भोटेवडार, भोलेटार साथै गाउँ गाउँमा कपडा सिलाउने पेसामा संलग्न महिलाको संख्या उल्लेख्य छ। टुक्रा टुक्रा कपडा जोडेर मानिसको लाज ढाक्ने लुगा तयार गरिने पेसा अहिले परिष्कृत हुँदै प्रतिष्ठित र राम्रो कमाई गर्ने बाटो बनेको छ। सोही पेसाले आफूहरूलाई आर्थिक रूपमा आत्मनिर्भर समेत बनाएको बेसी सहर झिङ्गे खोलाकी सत्यदेवी परियारको अनुभव छ।
घाम पानीमा डढ्न नपर्ने भएको हुनाले यो काम चाहिँ सजिलो हो भन्नु पर्यो। जीविका चलाउने भनेको कुरो त अब अलिअलि धेरै कमाइ चाहिँ हुँदैन, पेट पालन हुने हो।
सामान्य लेखपढ गरी सिप सिक्दै व्यावसायिक रूपमा अघि बढ्दा परिवारलाई समेत आर्थिक रूपमा सबल बनाउन सकेकोमा पहाडमा बस्ने महिला दङ्ग समेत छन्। घरका पुरुष सदस्य विदेश जाँदा आफूले समेत कमाउँदा आर्थिक काया पलटमा सहयोग पुगेको बेसी सहरको सेरा बजारमा सिलाइ कटाई व्यवसाय गरिरहेका रामचन्द्र परियार बताउनुहुन्छ।
आफ्नो सिप प्रदर्शन गरेर आफ्नो गुजारा चलाउन सहज हुने हुँदा र सजिलो पनि हुने हुँदा यो पेसामा बढी घाम पानीमा नि डढ्नु नपर्ने विविध कारणले गर्दा यो पेसा गर्न सजिलो हुने हुँदा महिलाहरूको यस पेसामा बढी आकर्षण भएको छ।
जीवनमा कुनै न कुनै पेसा वा सिप आर्जन गर्न सकिए भोकै बस्नुपर्ने दिन आउँदैन। आफ्नो सिपले आर्थिक हैसियतसँगै सोचको धरातललाई समेत बढाउने भएकाले सिलाइ कटाई पेसा यहाँका महिलाका लागि सहयोगी बनेको छ। सिलाइ बुनाई पेसालाई अझै सृजनशील बनाउँदै लैजान सके गाउँ गाउँका ससाना टेलरले पनि बुटिकको झल्को दिनेछन्। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका ओडा 2 गोल्चे स्थित निर्माणाधीन जलविद्युत आयोजनामा वर्षातको भेलले बगाउँदा आयोजनामा कार्यरत एक इन्जिनियर बेपत्ता भएका छन्। गोल्चेमा निर्माणाधीन गाउँघर उज्यालो साना घट्टे खोला जलविद्युत आयोजनामा भेलले दोलखा सुनखानीका 23 वर्षीय मुक्ति शिवाकोटीलाई बगाएको हो। शिवाकोटीको खोजीमा इलाका प्रहरी कार्यालयको टोली खटिएको सहकर्मी अनिश तिवारीले जनाएका छन्। जलविद्युत आयोजनामा सापकोटासँगै 3 जना कार्यरत थिए। बेलले आयोजनाको संरचना ध्वस्त बनाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले बताउनुभयो।
रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्जको पोलाङपाटी क्षेत्रमा 5वटा रेड पाण्डा भेटिएका छन्। समुदायमा आधारित चोरी शिकार नियन्त्रण समूहले अनुगमनका क्रममा करिब 20 दिन अघि लोपोन्मुख तथा दुर्लभ वन्यजन्तु रेड पाण्डा हाब्रे भेट्टाएको निकुञ्जले जनाएको छ। ठूलो स्याफ्रु क्षेत्रको गुम्चे, पोलाङपाटी र ढोकाचेत खर्कमा ती रेड पाण्डा चरिरहेको अवस्थामा भेटिएको निकुञ्जका सूचना अधिकारी शिवलाल गैरेले जानकारी दिनुभयो। रेड पाण्डा संरक्षणका लागि ठूलो स्याफ्रुका स्थानीय बासिन्दा सक्रिय रूपमा लाग्दै आएका छन्। अध्ययन अनुसन्धानका क्रममा रेड पाण्डा भेटिए पनि निकुञ्जमा कतिको संख्यामा रेड पाण्डा छन् भन्ने यकिन तथ्याङ्क भने छैन।
जुवा खेलिरहेका 7 जना दाङबाट पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 13 तुई खोलामा जुवा खेलिरहेको अभियोगमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। स्थानीय प्रकाश कार्कीको घरमा कौडा खेलिरहेका तुलसीपुर 11 का 48 वर्षीय जनक बाठा, बेलटाकुराका 29 वर्षीय सुरेश चन्द, तुलसीपुर 6 रजौराका 56 वर्षीय तिलक बहादुर बस्नेत, 43 वर्षीय हेमन्त ओली, तुलसीपुर 12 जसपुरका 44 वर्षीय धनबहादुर केसी, तुलसीपुर 13 ढकनाका 65 वर्षीय मोतीराम बस्नेत र गङ्गीशरण गाउँपालिका 4 बैबाङ्गाका 39 वर्षीय सन्तोष शर्मा पक्राउ परेका छन्। उनीहरूको साथबाट कौडा, तास, मोबाइल र 1,62,100 रुपियाँ बरामद भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी विनोद विक्रम शाहले बताउनुभयो।
कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो।
खोटाङ डायरीमा डम्बर सिंह राईको नमस्कार। खोटाङमा हालसम्म 10% मात्र धान रोपाई भएको छ। लामो समयदेखिको खडेरीले अधिकांश स्थानमा रोपाई हुन नसकेपछि किसानहरू चिन्तित भएका छन्। रोपाई नहुँदा बिउ समेत सुकेर गएको किसानहरूले बताएका छन्। पानी नपरेपछि मकै बाली समेत नष्ट भएको छ। खडेरीले जिल्लाको हलिसी तुवाचुङ नगरपालिका, दिप्रुङ चुइचुमा, बरापोखरी र खोट्याङ गाउँपालिका लगायतका ठाउँ बढी प्रभावित भएको कृषि ज्ञान केन्द्र खोटाङका प्रमुख हरिनारायण राईले बताउनुभयो। जिल्लामा 12,898 हेक्टरमा धान खेती गरिँदै आएको छ। जिल्लाको दक्षिणी क्षेत्रमा विष प्रयोग गरेर माछा मार्ने क्रम बढेको छ। कोट्याङ, जन्तेढुङ्गा, बाराहा पोखरी गाउँपालिकाका खोलाहरूमा विष प्रयोग गरेर माछा मार्ने क्रम बढेको हो। यसले जलचर मात्र नभएर वातावरणलाई समेत प्रभाव पार्ने भए पनि स्थानीय सरकारको चासो नगएको स्थानीयको गुनासो छ। जन्तेढुङ्गा गाउँपालिकाको वडा नम्बर 5 खुटामा 5 दिनदेखि फैलेको झाडा पखाला नियन्त्रण उन्मुख भएको छ। झाडा पखालाको बिरामी बढेपछि चिसापानी स्थित प्राथमिक स्वास्थ्य केन्द्रका अयब पवन कुमार पोखरेलको नेतृत्वमा स्वास्थ्य टोली खटाइएको गाउँपालिका अध्यक्ष शङ्कर राईले बताउनुभयो। स्वास्थ्य टोलीले झाडा पखाला शिविर सञ्चालन गरेपछि नियन्त्रण उन्मुख भएको उहाँले बताउनुभयो। चिसापानी प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर सरोज कुमार शाह भने 15 दिनदेखि बिदामा छन्। केपिलासगढी गाउँपालिका 7 चुङबेलको भिरमाउरीको मह माग बढेको छ। जडीबुटीको रसबाट भिरमाउरीले मह बनाउने भएकाले माग बढेको हो। प्रति केजी 2000 रुपियाँको दरले मह बिक्री हुने केपिलासगढी गाउँपालिका अध्यक्ष कृष्ण कुमार राईले बताउनुभयो। अर्को वर्ष भने भिरमाउरी विशेष पर्यटन सहित मह निकाल्ने योजना बनाइएको उहाँको भनाइ छ। हवस् त खोटाङ डायरी आजलाई यति नै। डम्बर सिंह राईलाई बिदा दिनुहोस्। नमस्कार।
खोटाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्याप्त वर्षा नभएका कारण इलाममा सञ्चालित जलविद्युत आयोजना प्रभावित भएका छन्। पानी अभावका कारण जिल्लामा सञ्चालित जलविद्युत आयोजनाको उत्पादन घट्दै गएको हो। पर्याप्त वर्षा नहुँदा विद्युत गृहले क्षमता अनुसार उत्पादन गर्न नसकेको आयोजनाहरूले जनाएका छन्। अघिल्ला वर्षहरूमा सोही अवधिमा क्षमता अनुसार नै विद्युत उत्पादन हुने गरे पनि यो वर्ष पानी नपर्दा आधाभन्दा कम मात्र विद्युत उत्पादन भएको आयोजनाले जनाएका छन्। जिल्लामा करिब 90 मेगावट क्षमताका विद्युत आयोजना सञ्चालनमा रहे पनि अधिकांश आयोजनाको उत्पादनमा कमी आएको छ। सानीमाई हाइड्रो पावरद्वारा जिल्लाको दक्षिणी माई नगरपालिकामा सञ्चालित जिल्लाकै ठूलो आयोजनाले पनि विद्युत उत्पादनमा कमी आएको जनाएको छ। 22 मेगावट क्षमताको सो आयोजनाबाट 7 मेगावट मात्र विद्युत उत्पादन भइरहेको छ। सानीमाले सञ्चालन गरेको 7 मेगावट विद्युतको क्यास्केड आयोजनाबाट 2 मेगावटको हाराहारीमा मात्र विद्युत उत्पादन भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अस्ट्रेलियाका विद्यार्थीले आफ्नो मुलुकको विरुद्ध जासुसी गरेकाले पक्राउ परेको स्पष्टीकरण दिएको छ। विभिन्न समाचार एजेन्सीका लागि प्योङयाङ बस्दै आएका 29 वर्षीय एलेक्स सिग्लेले जासुसी गरेको उत्तर कोरियाली सरकारले दावी गरेको छ। गत जुन महिनामा बेपत्ता भएका सिग्लेलाई उत्तर कोरियाको सरकारले सकुशल रिहा गरेको थियो। दक्षिण कोरियाको एन्को न्युजका लागि केही लेख लेखेका सिग्लेले जासुसी गरेको उत्तरले आरोप लगाएको हो। यद्यपि एनकेले सिग्लेका लेख गैर राजनैतिक विषयमा केन्द्रित रहेको दावी गरेको छ। कोरियाली भाषाका ज्ञाता सिग्ले प्योङयाङ स्थित किम इल सङ विश्वविद्यालयमा स्नातकोत्तर पढ्दै आएका थिए भने पर्यटन व्यवसाय समेत गर्दै आएका थिए। आफ्नो पक्राउ र रिहाईबारे उनले कुनै पनि टिप्पणी नगरे पनि कुनै पनि टिप्पणी गरेका छैनन्। सिग्ले उत्तर कोरिया बस्ने एक्ला अस्ट्रेलियाका नागरिक हुन्।
अमेरिकाको क्यालिफोर्नियामा आज पुनः 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। लस एन्जल्सबाट 124 किलोमिटरको दूरीमा रहेको रिज क्रेस्टलाई केन्द्रबिन्दु बनाएर सो भूकम्प गएको बीबीसीले उल्लेख गरेको छ। अस्ति मात्र सोही क्षेत्रमा 6.4 म्याग्निच्युडको भूकम्प महसुस गरिएको थियो। भूकम्पका कारण कुनै पनि क्षतिको विवरण भने नआएको बीबीसीले उल्लेख गरेको छ। कुनै पनि नागरिक भूकम्पकै कारण घाइते समेत हुन नपरेको क्यालिफोर्नियाको स्थानीय प्रशासनले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। ACC under 19 eastern region cricket प्रतियोगिताको सेमिफाइनलमा नेपालले आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्ने भएको छ। खेल किनराडा ओभल क्रिकेट मैदानमा पर्सि सोमबार सेमिफाइनल खेलमा दुई टोलीबीच प्रतिस्पर्धा हुनेछ। आज भएको समूह बी को अन्तिम खेलमा हङकङलाई 3 रनले पराजित गर्दै मलेसियाले सेमिफाइनलमा स्थान बनाएको हो। हङकङ आजको खेलमा पराजित भए पनि समूह विजेता र मलेसिया उपविजेताको रूपमा अन्तिम चारमा पुगेका हुन्। नेपालले भने हिजो नै सिंगापुरलाई 217 रनको फराकिलो अन्तरले पराजित गर्दै समूह विजेताका रूपमा सेमिफाइनल पुगेको हो। भोलि नै हुने दोस्रो सेमिफाइनलमा हङकङ र सिंगापुर बीच प्रतिस्पर्धा हुनेछ। समूह बीमा रहेका भुटान र थाइल्याण्ड भने समूह चरणबाटै बाहिरिसकेका छन्। प्रतियोगिताको विजेता टोली आगामी भदौ 11 देखि 22 गतेसम्म श्रीलङ्कामा हुने अन्डर 19 एसिया कपमा सहभागी हुनेछन्। एसिया कपमा श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, इन्डिया, पाकिस्तान, UAE र कुवेत सहभागी हुनेछन्।
नेपाली अलराउन्डर क्रिकेटर करण केसीलाई भारतीय क्रिकेट सामग्री उत्पादन कम्पनी रेड रक्स कम्पनीले एक वर्षका लागि प्रायोजन गर्ने भएको छ। केसीलाई कम्पनीले आगामी एक वर्षका लागि क्रिकेट सामग्री उपलब्ध गराउनेछ। कम्पनीले यसअघि नेपाली क्रिकेटर भीम सार्कीलाई 3 वर्षका लागि प्रायोजन गरेको थियो।
ICC Cricket World Cup 2019 Special.
Brought to you by.
IME Pay, जे पे गर्दा पनि आइएमई पे, आइएमई पे भए चाहियो के?
विश्वकप क्रिकेटमा अहिले इन्डिया र श्रीलङ्का तथा अस्ट्रेलिया र साउथ अफ्रिका बीच प्रतिस्पर्धा भइरहेको छ। लिड्समा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले इन्डिया सामु 265 रनको लक्ष्य प्रस्तुत गरेको छ। पुरा 50 ओभर खेलेको श्रीलङ्काले 7 विकेटको क्षतिमा 264 रन बनाएको हो। उसका लागि सर्वाधिक एन्जेलो म्याथ्युजले 113 रनको योगदान गरे। लाहिरु थिरिमानेले 53 रनको योगदान गरेको खेलमा बाँकी ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। आजको खेलमा छक्का प्रहार गर्ने एन्जेलो म्याथ्युज एक्ला खेलाडी बनेका छन्। अविष्का फर्नान्डोले 20, कुशल परेराले 18 र कप्तान दिमुथ करुणारत्नेले 10 र कुशल मेन्डिसले 3 रन मात्र जोडे। इन्डियाका जसप्रीत बुमराहले 2 तथा हार्दिक पाण्ड्या, कुलदीप यादव र रविन्द्र जडेजाले 1-1 विकेट लिए। लीग चरणको अन्तिम खेलमा श्रीलङ्कालाई पराजित गर्दै इन्डिया तालिकाको शीर्ष स्थानमा उक्लन चाहन्छ। समूह चरणबाटै बाहिरिसकेको श्रीलङ्का जारी अन्तिम खेलमा जित हात पार्दै विश्वकपको यात्रालाई सुखद अन्त्य दिने प्रयासमा रहेको छ। यस्तै म्यान्चेस्टरमा जारी दोस्रो खेलमा टस जितेको साउथ अफ्रिका अस्ट्रेलिया विरुद्ध ब्याटिङ गरिरहेको छ। जारी अवस्थामा 10 ओभरको समाप्तिमा बिना विकेटको क्षति उसले 73 रन बनाएको छ। सेमिफाइनलमा स्थान बनाइसकेको अस्ट्रेलिया 14 अङ्कमा छ भने इन्डिया 13 स्थानमा रहेको छ। साउथ अफ्रिकाका लागि ब्याटिङ गरिरहेका एडन मर्क्रामले 33 र क्विन्टन डिककले समान 33 रन बनाएर खेलिरहेका छन्। आजको खेलपछि जारी विश्वकपको सेमिफाइनल समीकरण पूरा हुनेछ। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोलीले चौथो स्थानको न्युजिल्यान्ड र दोस्रो स्थानमा रहने टोलीले तेस्रो स्थानको इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ।
ICC Cricket World Cup 2019 Special.
Brought to you by.
IME Pay, जे पे गर्दा पनि आइएमई पे, आइएमई पे भए चाहियो के?
अवस्था यसका साथै कान्तिपुर डायरीको समय यही सकिन्छ। साँझ 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।